हेलो साथीहरू, यो पिक्चर हेर्नुहोस् त। अलिकति तपाईहरुलाई लाज लाग्छ कि लाग्दैन? यो पिक्चर देख्दाखेरि लाज लाग्छ कि लाग्दैन तपाईहरुलाई? कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तर हामी के भन्न चाहन्छौँ भने देश भ्रष्टाचार मुक्त गराउने थिए भन्ने यी उकनठुक्का बाले, यी कसका बा हुन् यिनी थाहा छैन, यी उखनटुक्का हान्ने बाले अब कसका बा हुन् है त्यो हामीलाई थाहा छैन। सबैले बाबा भन्छन् झोलेहरूले, अब हामीलाई थाहा छैन। यिनी 36 वर्षसम्म देश चुसेका जुका हुन् यिनी, होइन? देशलाई हरिकङ्गाल बनाएका 36 वर्षसम्म। र अहिले के भन्दैछन्? देश मैले भ्रष्टाचार मुक्त बनाउने थिएँ मेरो नेतृत्वमा, तर षड्यन्त्र गरियो भन्दै भुकिरहेका छन्, कुकुर भुके जस्तै भुकिरहेका छन्, होइन? देश भ्रष्टाचार मुक्त हुने भए 36 वर्षसम्म भ्रष्टाचारी गर्नेलाई एकजना कारवाही गरेको कुनै प्रमाण छ? एकजना अहिलेसम्म कारवाही गरेको छ? त्यही देशमा भ्रष्टाचारको दलदलामा देश फसेको भएर देश गरिबी हाइटी गङ्गो जस्तो भएको हो। देशमा रोजगार नभएर युवा युवतीहरू विदेश पलायन भएका हुन्, 90 लाखभन्दा माथि युवा युवतीहरू। अनि देश बनाउन नसक्ने पटक पटक प्रधानमन्त्री भएर, एक पटक मात्र हो र प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री भएर देशलाई केही पनि गर्न नसक्ने, उखनटुक्का मात्रै दिने भाषण गर्दाखेरि, होइन, झुटो आश्वासन मात्रै देखाउने जनताहरूलाई। अनि अहिले चाहिँ अभिव्यक्ति दिँदै हिँड्ने कि देश भ्रष्टाचार मुक्त बनाउने थिएँ भन्दै हिँड्ने। अनि 36 वर्षसम्म के हेरेको, कसले रोकेको थियो भ्रष्टाचारीहरूलाई जोगाउन, अनि त्यसपछि गुन्डागर्दी गर्नेहरूलाई जोगाउन, अनि धनीहरूलाई जेलबाट उन्मुक्ति दिन, अनि अदालतबाट छुट दिनको लागि तत्परेर एकदम द्रुत गतिमा, होइन, एकदम छिटो छरितो अगाडि बढेको को? अनि देशलाई चाहिँ बचाउन नसक्ने, हेलिकप्टरमा झुन्डेर भाग्ने, होइन? देशमा जुन मागेका युवा युवतीहरूले के मागेका छन्? रोजगार, शिक्षा, होइन, स्वास्थ्य मागेका छन्। त्यो चाहिँ दिन नसक्ने, भ्रष्टाचार गरेर कालो धन बाहिर लगानी गर्ने, अनि भ्रष्टाचार गरेका कालो धन